हेलो साथीहरू, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियो मार्फत म केही जानकारी लिएर आएको छु। यो जानकारी भन्दा अगाडि अहिलेसम्म तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ र यसै गरी राइट कर्नरको टपमा रहेको बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ। सामाजिक सञ्जाल फेसबुकमा एउटा यस्तो पात्र जुन हाँस्य व्यङ्ग्यको रूपबाट अति नै चर्चित छ। हजुर, त्यो पात्र हो सेरे। सामाजिक सञ्जालमा ब्ल्याक एन्ड व्हाइट स्केचमा देखिने पात्र नेपालमा यी व्यक्तिलाई सेरे बनाउँदै हाँस्य व्यङ्ग्यमा खुबै प्रयोग गरिन्छ। यहाँहरू सम्पूर्णले पनि फेसबुक चलाउनुहुन्छ भने पक्कै पनि सेरेको नामबाट चर्चित यो स्केच देखिरहनु भएको छ। तर यी व्यक्ति को हुन् भन्ने विषयमा भने हामी सबैलाई जानकारी नहुन पनि सक्छ। वास्तवमै स्केचमा देखिने हाँस्य व्यङ्ग्यको रूपमा सेरेको नामबाट अति नै चर्चा कमाइरहेका यी व्यक्ति को हुन् त? स्केचमा देखिने व्यक्ति चिनिया खेलाडी हुन्। उनी चीनका चर्चित बास्केटबल खेलाडी याओ मिङ हुन्। 2002मा चीनको राष्ट्रिय टिमबाट बास्केटबल खेल्न सुरु गरेका उनी 7 फिट 6 इन्च अग्ला छन्। 18 वर्षको उमेरमा बास्केटबलबाट खेल जीवन सुरु गरेका उनले यो स्केचको अवधारणा उनको एक पत्रकार सम्मेलनबाट निस्केको हो। पत्रकार सम्मेलनमा प्रश्न हाँसेर उत्तर दिँदै गर्दा यस्तो मुहार बनाएका थिए, जुन सन् 2009 मे महिनामा भएको थियो। जुन कुरा खेलपछिको पत्रकार सम्मेलनको कुरा हो। पहिलो पटक उनको स्केच बनाएर एकजना चित्रकारले व्यङ्ग्यको रूपमा प्रयोग गरेका थिए। त्यसपछि उनको तस्बिर व्यङ्ग्यमा सर्वत्र देखिन थाल्यो। पक्कै पनि साथीहरू, तपाईले चिनिसक्नु भएको छ यो पात्रलाई। अत्यन्तै चर्चा कमाइरहेको यो पात्र जसलाई नेपालमा सेरेको नामले सबैले चिन्नुहुन्छ, सेरेको नामबाट परिचित छ यो पात्र, जुन वास्तविक रूपमा एउटा चिनिया नागरिक बास्केटबल खेलाडी हुन्। साथीहरू, तपाईलाई यो जानकारी र यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। Thank you.